ओम शान्ति। आज भदौ 18 गते मंगलबार, तदनुसार 3/9/2024 को बाबाको साकार बाणी। मिठे बच्चे, तिमीले कुनै पनि पतित देहधारीसँग मिठे बच्चे, तिमीले कुनै पनि पतित देहधारीसँग प्रीत राख्नु छैन। पतित देहधारीसँग प्रीत राख्नु छैन, किनकि तिमी पावन दुनियाँमा जाँदैछौ। किनकि तिमी पावन दुनियाँमा जाँदैछौ। एक बाबासँग नै प्रेम गर्नु छ। एक बाबासँग नै प्रेम गर्नु छ। प्रश्न, तिमी बच्चाहरू कुन चीजसँग हैरान हुनु हुँदैन र किन? तिमी बच्चाहरू कुन चीजसँग हैरान हुनु हुँदैन र किन? किनकि यो पुरानो शरीरसँग अलिकति पनि हैरान हुनु हुँदैन, किनकि यो जीवन, यो शरीर धेरै धेरै मूल्यवान छ। कसरी मूल्यवान छ? किनकि यही शरीरमा आत्मा रहेर नै के गर्ने हो? बाबालाई याद गरेर जन्म जन्मान्तरको कमाई जम्मा गर्ने यही शरीरको द्वारा नै हो। भाग्य बनाउने शरीरको द्वारा नै हो। त्यसैले बाबा भन्नुहुन्छ शरीरसँग कहिले पनि तिमी हैरान हुनु हुँदैन, शरीरलाई देखेर थाक्नु हुँदैन, दिक्क पर्नु हुँदैन, हैन? बाबै भन्नुहुन्छ। ठिक छ। उत्तरमा, तिमी आफ्नो यस पुरानो शरीरसँग अलिकति पनि हैरान हुनु हुँदैन। तिमी आफ्नो यस पुरानो शरीरसँग अलिकति पनि हैरान हुनु हुँदैन, किनकि यो शरीर धेरै धेरै मूल्यवान छ। किनकि यो शरीर धेरै धेरै मूल्यवान छ। आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर, आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर धेरै ठुलो चिट्टा लिइरहेको छ। धेरै ठुलो चिट्टा लिइरहेको छ। बाबाको यादमा रह्यौ भने, बाबाको यादमा रह्यौ भने तिमीलाई मिलिरहन्छ। के मिलिरहन्छ? बाबाको यादमा रह्यौ भने तिमी बच्चाहरूलाई सदैव मिलिरहन्छ खुसी। हो, यादमा रह्यौ भने खुसीको खुराक मिलिरहन्छ। खुसीको खुराक मिलिरहन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू, अब दूर देशमा रहने फेरि दूर देशका यात्री हौ। हामी आत्मा हौं र अहिले धेरै दूर देश जाने पुरुषार्थ गरिरहेका छौँ। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ।
हामी आत्माहरू दूर देश निवासी हौँ। दूर देशमा निवासी बाबालाई पनि बोलाउँछन्, आएर हामीलाई पनि त्यहाँ दूर देशमा लिएर जानुहोस्। अब दूर देशमा रहने बाबाले तिमीलाई त्यहाँ लिएर जानुहुन्छ। तिमी रुहानी यात्री हौ, किनकि यस शरीरको साथमा छौ नि। रुहले नै यात्रा गर्छ, शरीर त यहाँ नै छोडिदिन्छ, बाँकी रुहले नै यात्रा गर्छ। रुह कहाँ जान्छ? आफ्नो रुहानी दुनियाँमा। रुह कहाँ जान्छ? आत्मा कहाँ जान्छ? आफ्नो आत्माहरूको घरमा। यो हो जिस्मानी दुनियाँ, त्यो हो रुहानी दुनियाँ। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, जहाँदेखि पाठ खेल्न यहाँ आएका छौ, अब फर्केर त्यही घर जानु छ। यो बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। यो धेरै ठुलो मण्डप अथवा स्टेज हो। स्टेजमा अभिनय गरेर पाठ खेलेर फेरि सबै फर्केर जानु छ। कहाँ? घर जानु छ। नाटक पुरा भएपछि मात्र त जान्छन् नि। अहिले तिमी यहाँ स्टेजमा छौ, तिम्रो बुद्धियोग घर र राजधानीमा छ। पक्का? तिम्रो बुद्धियोग घर र राजधानीमा न सतयुग स्वर्गमा छ। यो त पक्का पक्का याद गर, किनकि यो त गायन छ, अन्तमति स्वगति। अहिले यहाँ तिमीले पढिरहेका छौ, जानेका छौ, भगवान शिव बाबाले हामीलाई पढाउनुहुन्छ। भगवानले त सिवाय यस पुरुषोत्तम सङ्गम युग कहिल्यै पढाउनुहुन्न। भगवानले त सिवाय यस पुरुषोत्तम सङ्गम युग कहिल्यै पढाउनुहुन्न। सारा 5000 वर्षमा निराकार भगवान बाबा एकै पटक आएर पढाउनुहुन्छ। यो त तिमीलाई पक्का निश्चय छ। 5000 वर्षको एकचोटि सङ्गम युगमा मात्र आएर स्वयं भगवानले पढाउनुहुन्छ। यो कुरा तिमी बच्चालाई पक्का निश्चय छ। अलिअलि कन्फ्युजन, पक्का निश्चय छ। पढाइ पनि कति सजिलो छ। अब घर जानु छ, त्यस घरसँग त सारा दुनियाँको प्यार छ। सबैले मुक्ति चाहन्छन् नि। सबै बच्चाहरूलाई अब फर्केर घर जानु छ, किनकि बाबाको बुलावा आइसकेको छ। आफ्नो घरसँग सबै बच्चाहरूको के हुन्छ? प्यार हुन्छ, प्यार छ। मुक्तिधाममा जान त सबैले चाहन्छन्, तर त्यसको पनि अर्थ बुझ्दैनन्। मानिसहरूको बुद्धि यस समयमा कस्तो छ र तिम्रो बुद्धि अहिले कस्तो बनेको छ, अलिकति फरक छ, छैन? दुनियावी मनुष्य आत्माको बुद्धि र यी बच्चाको बुद्धिमा अन्तर छ कि छैन? छ। के अन्तर छ? तिम्रो छ कस्तो बुद्धि, सांसारिक मनुष्य आत्माको छ कस्तो बुद्धि, यी मनुष्यको छ कस्तो बुद्धि, ती मनुष्यको छ कस्तो बुद्धि, फरक छ भने के फरक भन्नु पर्यो नि, थाहा आउनु पर्यो। हजुर, हामी बच्चाहरूको सङ्गमयुगी ब्राह्मण बच्चाहरूको पारस बुद्धि बनिरहेको छ भने कलियुगी मनुष्य आत्माहरूको पत्थर बुद्धि। अब बाबा के भन्नुहुन्छ सुन्नु, अलिकति कति फरक छ। तिम्रो छ स्वच्छ बुद्धि नम्बरवार पुरुषार्थ अनुसार। सङ्गमयुगी ब्राह्मण बच्चा भनेर पनि हुँदैन, एक समान सबैको बुद्धि विवेक त्यो पुरुषार्थ छ र छैन नि। यस्तो बाबाले भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूको छ स्वच्छ बुद्धि तर नम्बरवार पुरुषार्थ अनुसार। तिमीलाई राम्रोसँग सारा विश्वको आदि मध्य अन्तको ज्ञान छ, तिम्रो दिलमा छ। म अब पुरुषार्थ गरेर नरबाट नारायण अवश्य बन्नु छ। यहाँबाट पहिला त आफ्नो घरमा जान्छौ नि, त्यसैले खुसीसँग जानु छ। सुरुमा त आफ्नो घर जाने, त्यसैले घर जाँदा दुखी भएर जाने कि खुसी भएर? खुसीसँग जानु छ। चन्द्रकला मुवा घर जाने हो कि दुःखधाममा बस्ने हो? के छ चाहना? घर जाने हो, हैन? अब घर जाने त कसरी जाने? के भन्नुभयो बाबाले भर्खरै? सीता माताजी घर जाने हो केही बस्ने हो? कसरी जाने त घर? खुसीसँग जानु छ, हो नि? कि रुँदै जाने हो? खुसीसँग जानु छ। जसरी सतयुगमा देवताहरूले खुसीसँग एक शरीर छोडेर अर्को लिन्छन्, त्यसै गरी यस पुरानो शरीरलाई पनि खुसीसँग छोड्नु छ। यससँग हैरान हुनु छैन, यस शरीरसँग थाक्नु छैन, हैरान हुनु छैन। भने जस्तो शरीर नहुँदा, शरीरले साथ नदिँदा, अनेक प्रकारको दुःख बिमार हुँदा, परिस्थिति आउँदा थाम्न नसक्दा अनि बच्चाहरू आत्तिएर आफ्नो शरीर, आफ्नो जीवन आफ्नो शरीरसँग नै थाक्छन्। थाकेर भन्छन् बाबालाई, पुकार्छन्, के भनेर? बाबा अब मलाई यो देहमा, यो शरीरमा रहनु छैन, मलाई छिट्टै बोलाउनुहोस्, म हजुरको पासमा आउँछु। तर बाबाले के भन्नुभयो? होइन बच्चा, तिमी शरीरसँग थाकेर हैरान हुनु छैन। शरीर छोड्नै पर्यो भने कसरी छोड्न सक्नु पर्यो? खुसीले, दुःखले होइन, खुसीसँग छोड्नु छ। यससँग हैरान हुनु छैन, किनकि यो शरीर धेरै अमूल्य छ। यो शरीरद्वारा नै आत्मालाई बाबासँग चिट्टा मिल्छ। हामी पवित्र नबनेसम्म घर जान सक्दैनौँ। बाबालाई याद गर्यौँ भने भनौँ यस योग बलबाट पापको बोझ उत्रिन्छ, नत्र धेरै सजाय खानु पर्नेछ। पवित्रता अवश्य बन्नु छ। लौकिक सम्बन्धमा पनि कुनै बच्चाहरूले फोहोरी पतित काम गरे भने पिताले रिसाएर लट्ठीले पिट्छन्, होइन र? नचाहिँदो कुल कलङ्कित काम गर्यो भने, बदनाम हुने खालको यस्तो काम गर्यो भने, पतित कार्यमा फोहोरी कार्यमा लाग्यो भने पिताले के गर्नुहुन्छ? लट्ठी लगाएर रिसमा आएर लट्ठीले के गर्नुहुन्छ? पिट्नुहुन्छ। तिमीले जो काम गरिरहेको छ बिल्कुल 100% यो गलत हो, किन यस्तो गलत काम गरेको, किन बाबाको नाम, आफ्नो बाउको नाम, आफ्नो कुलको नाम बदनाम गरेको भनेर के गर्नुहुन्छ? पिट्नुहुन्छ। किनकि बेकायदाले उनीहरू पतित बन्छन्। कसैसँग पनि बेकायदाको प्यार गरे भने पनि माता पितालाई राम्रो लाग्छ, हो र? बेकायदाको प्यार गरे, प्रेम गरे भने माता पितालाई राम्रो लाग्छ? बेकायदाको प्यार कस्तो प्यारलाई भनिन्छ? प्यार त प्यार नै हो। कायदाको प्यार के हो, बेकायदाको प्यार के हो? नियमअनुसारको प्यार र नियमको विपरीतको प्यार। नियम तोडेर गर्नु प्यारलाई बेकायदा, नियम अनुसार गर्नु, बाबाको आदेश अनुसार एक दोस्रोलाई प्यार गर्नु, प्रेम गर्नु, त्यो कायदा, नियम। अब बाबाले यहाँ भन्दै हुनुहुन्छ राम्रो लाग्दैन। बेकायदाको प्यार गरे भने पनि माता पितालाई राम्रो लाग्दैन। यहाँ बेहदको पिताले फेरि भन्नुहुन्छ, तिमी बच्चाहरू यहाँ त रहनु छैन, अब तिमीहरू जानु छ नयाँ दुनियाँमा। त्यहाँ विकारी पतित कोही हुँदैनन्। हुन्छन् सतयुगमा? यहाँ त प्यार पनि देह बडीसँग विकारकै प्यार छ, तामसिक प्यार छ। सात्विक प्यार त बाबा होइन, प्यार सबैलाई चाहिन्छ, शुद्ध प्रेम सबलाई चाहिन्छ। शुद्ध प्रेमको आधारमा यो सृष्टि चलेको छ। अशुद्ध जो देह बडीसँगको जो प्रेम प्यार हो नि, जसले दर्द दुःख दिन्छ, त बाबा त्यस्तो खालको प्यार, दुःख र पीडा दिने प्यार सतयुगमा हुन्छ? हुँदैन। एउटै पतित पावन बाबा आएर तिमीलाई यस्तो पावन बनाउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मेरो जन्म दिव्य र अलौकिक छ। के भन्नुहुन्छ शिव बाबाले? मेरो जन्म दिव्य र अलौकिक छ। अरू कसैको पनि आत्माले म जसरी शरीरमा प्रवेश गर्न सक्दिन। हुन त जुन धर्म स्थापक आउँछन् उनको आत्मा पनि प्रवेश गर्छ, तर त्यो कुरै अलग हो। म त आउँछु नै सबैलाई फर्काएर लिएर जानको लागि। उनीहरू त माथिबाट उत्रिन्छन् तल पाठ खेल्न। मैले त सबैलाई लिएर जान्छु। फेरि बताउँछु तिमी कसरी पहिला सुरुमा नयाँ दुनियाँमा उत्रिन्छौ। त्यस नयाँ दुनियाँ सतयुगमा कोही पनि बकुल्लो हुँदैन। नयाँ दुनियाँ सतयुगमा कोही पनि बकुल्लो हुँदैन। बकुल्लोले के खान्छ? फोहोर। त्यस्तो बकुल्लो विचार भएका आत्माहरू सतयुगमा हुँदैनन्। सबै हंस बुद्धि भएका आत्माहरू मात्रै सतयुगमा हुन्छ। यहाँ पनि हंसले के गर्छ? मोती चुन्छ, बकुल्लोले किचडा खान्छ। त्यस्तो बाबाले भन्नुहुन्छ, गलत कार्य गर्ने, दुःख दिने, हैन, जो फोहोरी, हैन, अनेक प्रकारको नेगेटिभ सोच्ने, एउटा पतित काम गर्ने, त्यस्ता खालका आत्मालाई बाबाले भन्नुहुन्छ बकुल्लो, जसले नेगेटिभ लिने, नेगेटिभ दिने, दुःख लिने, दुःख दिने, हैन, फोहोरी काम गर्ने, जसलाई बाबाले चाहिँ फोहोर चिजहरू ग्रहण गर्ने, जसलाई बाबाले भन्छ बकुल्लोसँग तुलना गर्नुभयो। अब त्यस्तो त बाबाले भन्नुभयो सतयुगमा हुँदैन, बकुल्लो हुँदैन। बाबा त आउनु नै हुन्छ बकुल्लाहरूका बीचमा। कहाँ आउनुहुन्छ बाबा? बकुल्लाहरूका बीचमा। फेरि तिमीलाई हाँस बनाउनुहुन्छ। तिमी अहिले हाँस बनेका छौ, मोती चुन्नेवाला हंस हाँस बनेका छौ, मोती नै चुन्छौ। सतयुगमा तिमीलाई यो ज्ञान अनि रत्न मिल्दैन। यहाँ तिमी यो ज्ञान रत्न चुनेर हाँस बन्छौ। बकुल्लाबाट तिमी हाँस कसरी बन्छौ? यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। पहिला तिमीलाई हाँस बनाउनुहुन्छ, देवताहरूलाई हाँस अनि असुरहरूलाई, देवताहरूलाई हाँस अनि असुरहरूलाई बकुल्ला भनिन्छ। अहिले तिमीले फोहोर छोडेर के चुन्छौ? मोती चुन्छौ। तिमीलाई नै पदमापदम भाग्यशाली भनिन्छ। तिम्रो पाउमा छाप लाग्छ। तिमी बच्चाहरूलाई नै पदमापदम भाग्यशाली भनिन्छ। तिम्रो पाइतलामा, तिम्रो पाउमा छाप लाग्छ। के को छाप? पदमापदम भाग्यशाली, भाग्यको छाप लाग्छ तिम्रो पैतालामा, तिम्रो पाउमा। कहिले? यही सङ्गम युगमा अहिले लागिराखेको छ, हैन? त बाबाले भन्नुहुन्छ तिम्रो पाउमा छाप लाग्छ पद्मौको। शिव बाबाको पाउ छँदै छैन जसले गर्दा पदम हुन सकोस्। उहाँले त तिमीलाई पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई विश्वको मालिक बनाउन आएको हुँ। यी सबै कुरा राम्रोसँग बुझ्नु छ। मानिसहरूले स्वर्ग थियो भन्ने मानेका छन् नि, तर कहिले थियो फेरि कसरी हुन्छ त्यो थाहा छैन। के भन्नुभयो बाबाले? मानिसहरूले स्वर्ग थियो भन्ने कुरालाई त स्वीकार गरेका छन्, मानेका छन्। त्यसैले त कसैले शरीर छोड्दा स्वर्गवासी हुनुभयो भनेर भन्नुहुन्छ नि, हैन? स्वर्ग भन्ने कुरालाई मान्नुहुन्छ, तर त्यो स्वर्ग कहिले थियो, कसले बनायो, कहाँ थियो, कसरी भयो, यसको गहिराई ज्ञान फेरि छैन, त्यो थाहा छैन। तिमी बच्चाहरू अहिले अँध्यारोमा छौ र तिमी बच्चाहरू अहिले उज्यालोमा आएका छौ। ती सबै छन् अन्धकारमा। यी लक्ष्मी नारायण विश्वको मालिक कहिले कसरी बने यो थाहै छैन। 5000 वर्षको कुरा हो। बाबा बसेर सम्झाउनुहुन्छ, जसरी तिमी पाठ खेल्न आउँछौ त्यसै गरी म पनि आउँछु। तिमीले निमन्त्रण दिएर बोलाउँछौ, हे बाबा हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। अरू कसैलाई पनि यस्तो कहिल्यै भनिँदैन। आफ्नो धर्म स्थापकलाई पनि यस्तो भन्दैनन्, आएर सबैलाई पावन बनाउनुहोस्। क्राइस्ट अथवा बुद्धलाई कहाँ पतित पावन भनिन्छ र? गुरु उहाँलाई भनिन्छ जसले सद्गति दिनुहुन्छ, सद्गति गर्नुहुन्छ। उहाँ त आउनुहुन्छ, उहाँको पछि सबै तल उत्रिनुपर्छ। यहाँबाट फर्केर जाने मार्ग बताउनेवाला, सर्वका सद्गति गर्नेवाला अकालमूर्त एउटै बाबा हुनुहुन्छ। वास्तवमा सद्गुरु शब्द नै कस्तो छ? वास्तवमा सद्गुरु शब्द नै धेरै राम्रो छ, ठिक छ। तिमीहरू सबैले भन्दा ठिक शब्द फेरि पनि सिखहरूले बोल्छन्, ठुलो ठुलो स्वरले भन्छन् सद्गुरु अकाल, धेरै जोडले धुन लगाउँछन्। सद्गुरु अकाल मूर्त भन्छन्। मूर्त नै नभए फेरि उहाँ कसरी सद्गुरु बन्नुहुन्छ, सद्गति कसरी दिनुहुन्छ? उहाँ सद्गुरु स्वयं नै आएर आफ्नो परिचय दिनुहुन्छ। मैले तिमीले जसरी जन्म लिन्न, स्वयं सद्गुरु बाबा यस धराधाममा आएर भन्नुहुन्छ, मैले तिमीले जस्तो शरीर लिन्न। अरू त सबै शरीरधारी बसेर सुनाउँछन्, तिमीलाई अशरीरी रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रात दिनको फरक छ। यस समयमा मानिसहरूले जे जति गर्छन् त्यो गल्ती नै गर्छन्। के भन्नुभयो बाबाले? यस समयमा मानिसहरूले जे जति गर्छन्, जे गरिरहेका छन्, गल्ती नै गर्छन्, रङ नै गर्छन् भन्नुभयो। किनकि दुनियाँ हो नै रङको गल्तीको दुनियाँ, आसुरी दुनियाँ हो नि। सद्बुद्धि विवेक यो सतयुग त होइन नि। त्यसैले जो पनि मनुष्यले जो पनि कर्म गर्यो विकर्मै त बनेको छ। त बाबाले भन्नुहुन्छ गल्ती नै गर्छन् भन्नुहुन्छ बाबाले। किनकि रावणको मतमा छन् नि, हरेकमा 5 विकार छ। अहिले रावण राज्य हो। यो कुरा विस्तृतमा बाबा बसेर सम्झाउनुहुन्छ। नत्र सारा दुनियाँको चक्रको बारेमा कसरी थाहा हुन्छ? यो चक्र कसरी घुम्छ थाहा हुनु पर्यो नि। के भन्नुभयो बाबाले? यो सृष्टिको कलाकार भइसकेपछि के भन्नुभयो बाबाले? थाहा त हुनु पर्यो नि, हिस्ट्री थाहा हुनु पर्यो नि। बाबा सम्झाउनुहोस् पनि तिमीले भन्दैनौ, बाबा सम्झाउनुहोस् पनि तिमीले भन्दैनौ। स्वयं बाबाले नै बच्चाहरूलाई के आवश्यकता छ, के भन्नुपर्ने हो, अटोमेटिक बाबाले, बाबा यत्तिकै ज्ञानको सागर हो नि, बाबामा ज्ञान छ। बच्चाहरूलाई अटोमेटिक बाबाले सम्झाउनुहुन्छ। समय परिस्थिति अनुसार बच्चालाई के चाहिएको छ अटोमेटिक बाबाले दिनुहुन्छ, बाबाले नै सम्झाउनुहुन्छ। तिमीले कुनै पनि प्रश्न सोध्ने आवश्यकता हुँदैन। प्रश्न सोध्नुभन्दा पहिला एन्सर आइहाल्छ, उत्तर आइहाल्छ, आवश्यकता हुँदैन। मनमा सङ्कल्प चले कि त्यसको जवाब बाबाले दिइहाल्नुहुन्छ। भगवान त पिता हुनुहुन्छ, बाबाको काम हो, स्वयं भगवान बाबाको काम हो।
के काम हो बाबाको? पुरानोलाई न, बाबाको काम तपाईहरुको काम हो, बच्चाहरूको प्रति के काम हो? घरको बाउ हुन्छ भने बाउको काम के हुन्छ? सबैलाई समेटेर चलाउने। हजुर सुखदेव बुवा, पाल्न दिने। बाबाको काम हो सबै थोक स्वयं नै सुनाउनु, स्वयं नै सबै थोक गर्नु। बच्चाहरूलाई स्कुलमा पिता आफैले पढाउँछन्, नोकरीमा लगाउँछन्, फेरि उनलाई भन्छन् 60 वर्षपछि यो सबै छोडेर भगवानको भजन गर्नु, वेद शास्त्र आदि पढ्नु, पूजा गर्नु। तिमी आधा कल्प पुजारी बन्यौ, फेरि आधा कल्पको लागि लौकिकमा पनि त हुन्छ नि, जन्म दिइसके सबै कुराहरू सिकाएर पढाएर लेखाएर कर्तव्य खुट्टामा उभ्याएर सब गरेर लायक बनाएर अनि फेरि लास्टमा जब तिम्रो बुढापा आउँछ, बुजुर्ग हुन्छ, त्यति बेला फेरि भगवानको स्मरण गर्नु, गीता शास्त्र वेद आदि पढ्नु सिकाउनुहुन्छ नि। आफ्नो छोरा छोरीलाई सिकाउनुहुन्छ कि सिकाउनुहुन्छ नि। त्यस्तै शिव बाबाले पनि हामी बच्चाहरूलाई भन्दै हो, सबै गर, गरेर सबै कार्य गर, तर शिव बाबालाई याद गर, सब छोडेर जाने भविष्यमा हैन साथमा लिएर जाने कमाइ गर। सबै गर्दै गर्दै तिमी गिर्यौ भक्तिमा, भक्ति मार्गमा पूजा पाठ हैन सबै गर्यौ शास्त्र, तर गरेर झन् तिमी गिर्यौ। पूज्य थियो भने झन् पुजारी बन्यौ। अब फेरि बाबा आउनुभएको छ के गर्नको लागि? पुजारीबाट पूज्य बनाउनको लागि हैन। फेरि आधा कल्पको लागि पूज्य बन्छौ। पवित्र कसरी बन्ने त्यसको लागि कति सहजै सम्झाइन्छ। फेरि भक्ति बिल्कुल छुट्न पुग्छ। ती सबैले भक्ति गरिरहेका छन्, तर तिमी बच्चाहरूले त्यतातिर भक्ति गरिरहेका छन्, तर तिमी बच्चाहरूले ज्ञान लिइरहेका छौ। ती रातमा छन्, तिमीहरू दिनमा जाँदैछौ, अर्थात् दिन भनेको स्वर्गमा। गीतामा लेखिएको छ मन्मना भव, यो शब्द प्रसिद्ध छ। गीता पढ्नेले बुझ्न सक्छन्, धेरै सहज लेखिएको छ। सारा जीवन गीता पढ्दै आएका छन्, तर केही पनि बुझ्दैनन्। अब वही गीताका भगवानले बसेर सिकाएपछि पतितबाट पावन बन्छन्। अहिले हामीले भगवानसँग गीता सुन्छौँ हो। अहिले हामीले स्वयं भगवानसँग गीता सुन्छौँ, फेरि अरूलाई सुनाउँछौँ अनि पावन बन्छौँ। बाबाको महावाक्य छ नि, के छ बाबाको महावाक्य? बाबाको महावाक्य छ नि, योगी बन, पवित्र बन, ज्ञानी बन, यो बाबाको महावाक्य छ। बाबाको महावाक्य छ नि, यो हो त्यही सहज राजयोग। मानिस कति अन्धश्रद्धामा डुबेका छन्, तिम्रो त कुरै सुन्दैनन्। ड्रामा अनुसार जब तिनीहरूको तकदिर खुल्छ तब तिम्रो पासमा आउन सक्छन्। यत्रो ठुलो बुद्धि गडरेजको ताला लागेको छ, नखुल्दासम्म जति सुनाए पनि उनीहरूलाई सुन्नै मन लाग्दैन, सुन्नै चाहन्न, हैन। जब बुद्धिको ताला खुल्छ अनि बल्ल के भन्नुभयो, तिम्रो कुरा सुन्न थाल्छन्, तिम्रो पासमा आउँछन्। तकदिर खुलेपछि तब तिम्रो पासमा आउन सक्छन्। तिम्रो जस्तो तकदिर अरू कुनै धर्मलम्बीको हुँदैन। बाबाले सम्झाउनु भएको छ, यो तिम्रो देवी देवता धर्म धेरै सुखदायक छ। तिमीले पनि सम्झन्छौ, बाबाले ठिक भन्नुहुन्छ। शास्त्रहरूमा त त्यहाँ पनि कंस, रावण आदि देखाएका छन्। त्यहाँको सुखको बारेमा त कसैलाई थाहा पनि छैन।
गर्न त देवताहरूलाई पूजा गर्छन्, तर बुद्धिमा केही पनि बस्दैन। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्छौ? यसरी आफ्ना पिताले बच्चाहरूलाई मलाई याद गर भनेको कहिले सुनेका छौ? लौकिकमा ए बच्चे तिमीले मलाई बिर्स्यौ, ए बाबु तिमीले मलाई याद गर, खै तिमीले मलाई जाप गरेको, खै तिमीले मलाई याद गरेको भन्नुहुन्छ र? कहिले कहिले धेरै विदेश हुनुहुन्छ, फोन तार आएन भने ए कहाँ छौ तिमी, के छ, खै फोन गरेको, यति त भन्नुहुन्छ। तर तिमीले मलाई याद गर, निरन्तर याद गर, मलाई नै स्मरण गर, यो त भन्नुहुन्न। तर शिव बाबाले हामी बच्चाहरूलाई बच्चे सदैव आज पनि याद गर, भोलि पनि याद, 365 दिन नभनेको दिन छैन, सदैव मलाई याद गर। किन यस्तो भन्नुहुन्छ बाबाले? हामीले बाबालाई याद गर्दा बाबालाई के आउँछ र, के मिल्छ, के हुन्छ बाबालाई? बाबालाई खुसी मिल्छ बच्चालाई, किनकि बच्चाको खुसी बाबाले देख्न चाहनुहुन्छ। बच्चाको खुसी त्यो बाबाको खुसी हो, हैन? त्यसैले बाबाले बच्चाहरूलाई भनिरहनुहुन्छ मलाई याद गर। अनि लौकिकमा यस्तो मलाई याद गर भनेको कहिल्यै सुनेका छौ? लौकिक पिताले कहिल्यै यसरी याद गराउने पुरुषार्थ गराउँछन् र? यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। सारा विश्वको आदि मध्य अन्त्यलाई जानेर तिमी चक्रवर्ती राजा बन्छौ। पहिला तिमी जान्छौ यहाँबाट, यस पारबाट उस पार। पहिला तिमी जान्छौ आफ्नो घर, फेरि आउनु छ पाठधारी बनेर। यी नयाँ आत्मा हुन् वा पुराना आत्मा, अहिले कसैलाई पनि थाहा हुँदैन। नयाँ आत्माको नामाचार माना प्रसिद्ध अवश्य हुन्छ। अहिले पनि हेर कोही कोहीको कति नाम चल्छ, धेरैजना आउँछन्, बस्दा बस्दै अनायासै आउँछन्, त्यसैले त्यो प्रभाव पर्छ। बाबा पनि यिनमा अनायासै आउनुहुन्छ, त्यसैले त्यो प्रभाव पर्छ। त्यो पनि नयाँ आत्मा आउँछ भने पुरानाहरूमा प्रभाव पर्छ। हाँगाबिगा फैलाउँदै जान्छन्, उनको महिमा हुन्छ। यिनको नाम प्रसिद्ध किन छ भन्ने कसैलाई पनि थाहा हुँदैन। नयाँ आत्मा भएकाले उनमा आकर्षण हुन्छ। अहिले त हेर कति धेरै झुठा भगवान बनेका छन्। के भन्नुभयो? अहिले त हेर दुनियाँमा कति धेरै झुठा भगवान बनेका छन्। त्यसैले गाइन्छ सत्यको नाउँ हल्लिन्छ, तर सत्यको नाउँ हल्लिन्छ तर डुब्न सक्दैन। तुफान धेरै आउँछ, हावा बतास हुरी धेरै आउँछ, किनकि भगवान नाविक हुनुहुन्छ नि। बच्चाहरू पनि हल्लिन्छन्, नाउलाई तुफान धेरै लाग्छ। अरू सङ्गतमा त धेरै जान्छन्, तर त्यहाँ कहिल्यै तुफान आदिको कुरा हुँदैन। अरू सत्सङ्गमा यहाँको जस्तो नियम मर्यादा धारणा यस सबै कुराहरू परहेज हुन्छ र हुँदैन। कथा मात्रै सुन्ने हो, रमाइलो आदि गर्ने हो, होइन? तर प्र्याक्टिकल जुन धारणा आचरण हो त्यो खासै हुँदैन। त्यसैले त्यहाँ तुफान पनि आउँदैन, किनकि रावणलाई छोड्नु परेन। यहाँ आइसकेपछि रामको बन्न त पुरा रावणलाई छोड्न, रावणले फेरि पिछा गर्ने हो नि त, तुफान ल्याउने हो नि, होइन? त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ त कहिल्यै तुफान आदिको कुरा हुँदैन। यहाँ अबलाहरूमाथि कति अत्याचार हुन्छ, तर फेरि पनि स्थापना त हुनु छ। बाबा बसेर सम्झाउनुहुन्छ, हे आत्माहरू, तिमीहरू कति जङ्गली काँडा बनेका छौ। त्यो कडा शब्द आज बाबाले भन्नुभयो। हे आत्माहरू, तिमी के बनेका छौ? कति जङ्गली काँडा बनेका छौ। अरूलाई काँडा लगाउँछौ, त्यसैले तिमीलाई पनि काँडा लाग्छ। के भन्नुभयो? अरूलाई काँडा लगाउँछौ, त्यसको रिटर्न तिमीलाई पनि काँडै लाग्छ, काँडै बित्छ।
जवाफ त हरेक कुराको मिल्छ। त्यहाँ दुःखको फोहोरी कुरा कुनै हुँदैन। त्यसैले त्यसलाई भनिन्छ नै स्वर्ग। मानिसहरूले स्वर्ग र नर्क भन्छन्, तर भन्न त भन्छन् स्वर्ग र नर्क। अब नर्कमा के हुन्छ, कस्तो हुन्छ, नर्क के हो, स्वर्ग के हो, त्यसको गहिरो डिपली ज्ञान हुने छ छैन। भन्छन् तर बुझ्दैनन्। भन्छन् फलानो स्वर्ग गयो, यो भन्नु पनि वास्तवमा गलत हो। ऊ स्वर्ग गएकै छैन, फेरि पुनः नर्कमै जन्म लिने हो। यत्तिकै मुख मात्र मिठा गरेको हो, होइन? त्यसैले त्यो भन्नु पनि के भन्नुभयो बाबाले, गलत हो। निराकारी दुनियाँलाई स्वर्ग भनिँदैन, यो हो मुक्तिधाम। यिनले फेरि भन्छन् स्वर्गमा गयो। अहिले तिमीलाई थाहा छ यो मुक्तिधाम आत्माहरूको घर हो। जसरी यहाँ घर हुन्छन्, भक्ति मार्गमा जो धेरै धनवान हुन्छन् उनले कति उच्च मन्दिर बनाउँछन्। शिवको मन्दिर हेर कति बनाएका छन्, लक्ष्मी नारायणका पनि मन्दिर बनाउँछन्। त्यहाँ सक्ली गहना आदि कति हुन्छन्, धेरै धन हुन्छ। अहिले त झुठो भएको छ। तिमीले पनि पहिला कति सक्ली गहना लगाउँथ्यौ, अहिले त सरकारको डरले सक्कली लुकाएर नक्कली लगाउँछ। के भन्नु, सतयुगमा त घरै सुनको हुन्थ्यो, अब गहनाको कुरा त टाढा छ। वस्त्र, गहना, भाँडा कुँडा, घर, फर्निचर सबै सुनको हुन्थ्यो। यति हो, खाने चिज मात्रै सुन हुन्थेन, हुन्थ्यो सुन जस्तै सतो पर्दा, तर सुन थिएन, फरक। तर अहिले त अलिकति सुन छ, थोरै लगाउन पनि कता छापा मार्ने हो, कता लुटेर लाने हो, कता सरकारले लैदिने हो, लुकाएर सम्हालेर राख्ने, नक्कली आर्टिफिसियल लगाउने, अनि विनाशमा परिवर्तनमा मर्दा त्यहीँ छोडेर जाने, माटोमा मिल्छ, त्यही सतयुगमा आउँछ फेरि, होइन? त बाबाले भन्नुहुन्छ अहिले त सरकारको डरले सक्ली लुकाएर नक्कली लगाउँछन्। त्यहाँ त हुन्छ सत्य नै सत्य, झुठो केही पनि हुँदैन। यहाँ सक्ली भएर पनि डरको कारणले के लगाउनु पर्छ? त बाबाले के भन्नुभयो, सक्ली भएर पनि छिपाएर राख्छन्। दिन प्रतिदिन सुन महँगो हुँदै जान्छ। त्यहाँ त हुन्छ नै स्वर्ग। तिमीलाई सबै थोक नयाँ मिल्छ। नयाँ दुनियाँमा सबै थोक अथाह धन थियो। अहिले त हरेक चिज कति महँगो भएको छ। अहिले तिमी बच्चाहरूलाई मूल वतनदेखि लिएर सबै रहस्य सम्झाएको छु। मूल वतनको रहस्य बाबा बाहेक अरू कसैले बताउन सक्छ? मूल वतन परमधामको कुरा शिव बाबा बाहेक अरू कोही मनुष्य आत्माले बताउन सक्छ? त्यसको ज्ञान छ, त्यो पावर छ? छैन नि। बताउन सक्छ? बाबाले भन्नुभयो सक्दैन। तिमी पनि फेरि शिक्षक बन्नु छ, ठिकै छ, गृहस्थ व्यवहारमा पनि रहन सक्छौ। कमल फूल समान पवित्र बन, अरूलाई पनि आफू समान बनायो भने धेरै उच्च पद प्राप्त गर्न सक्छौ। यहाँ रहनेहरू भन्दा पनि उनीहरूले उच्च पद पाउन सक्छन्। बुझ्नुभयो? माला कसैको बनेको छैन, किनकि पुरुषार्थको आधारमा, त्याग तपस्या साधनाको आधारमा नै पद पाउने हो कि नम्बर पाउने हो। त्यसैले बाबा यहाँ बाबाको घरमा समर्पित भन्दा पनि उच्च पद पाउन सक्छ यदि के गरेमा, पुरुषार्थ गरेमा पाउन सक्छन्। नम्बरवार त छँदैछन्, बाहिर रहेर पनि विजयमालामा उनिन सक्छ। के भन्नुभयो? बाहिर घर गृहस्थमा रहेर पनि विजयमालामा उनिन सक्छौ। हप्ताको कोर्स लिएर फेरि ठिकै छ, बेलायतमा जाऊ वा जहाँ पनि जाऊ, सारा दुनियाँलाई सन्देश मिल्नु छ। आफूले पहिला बुझ्नु पर्यो। 7 डेज 7 दिनको कोर्स गरेपछि कहीँ पनि संसारको कुनै पनि कुनामा जाऊ, त्यहाँ गएर मैले बुझेँ, ममा ज्ञान छ भने त जरुर मैले के गर्छु, मेरो भित्र जे छ त्यही नै त दिन्छु। बाबाको सन्देश नै मिल्नेछ। बाबा आउनु भएको छ, केवल भन्नुहुन्छ मलाई याद गर। उहाँ बाबा नै मुक्तिदाता हुनुहुन्छ, गाइड हुनुहुन्छ। त्यहाँ तिमी गयौ भने अखबारमा पनि धेरै नाम प्रसिद्ध हुन्छ। अरूलाई पनि यो कुरा धेरै सजिलो लाग्छ। आत्मा र शरीर दुई चिज छन्। आत्मामा नै मन बुद्धि छन्, शरीर त जड हो। पाठधारी आत्मा बन्छ। खुबी भएको चिज आत्मा हो। धेरै खुबी भएको चिज के हो? आत्मा हो। त्यसैले अब बाबालाई याद गर्नुपर्छ। यहाँ रहनेले यति याद गर्दैनन् जति बाहिर रहनेले गर्छन्। जसले धेरै याद गर्छन् अनि आफू समान बनाइरहन्छन्, काँडालाई फूल बनाइरहन्छन्, उनले नै उच्च पद प्राप्त गर्छन्। तिमीले जान्दछौ, पहिला हामी पनि काँडा थियौँ। अहिले बाबाले आदेश जारी गर्नुभएको छ, काम महाशत्रु हो, यसलाई जितेपछि तिमी जगतजित बन्छौ। तर लेखाइले मात्र कहाँ बुझ्छन् र अहिले बाबाले सम्झाउनु भएको छ। अच्छा।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति
बाबाले अहिले आदेश जारी गर्नुभएको छ। कुन आदेश? भगवानले हामी बच्चालाई आदेश जारी गर्नुभयो। क्या आदेश? जो चिजले हामीलाई आदि मध्य अन्त दुःख दियो, जो महाशत्रु थियो, काम महाशत्रु, त्यसलाई के गर भन्नुभयो? जित। काम जितेपछि मात्र तिमी जगतको जगत जित बन्न सक्छौ। यो बाबाले हामी बच्चाहरूलाई आदेश गर्नुभयो, जारी गर्नुभयो, तर लेखेर मात्रै हुँदैन। र तिमी बच्चाहरूले अरू बच्चाहरूलाई जसरी बाबाले हामीलाई सम्झाएर बुझाएर हामी बुझ्यौँ, त्यसरी नै तिमीले पनि अरूलाई के गर्नुपर्छ भन्नुभयो? बुझाउनुपर्छ, सम्झाउनुपर्छ। यसरी बाबाले अहिले हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, सदा ज्ञान रत्न चुन्ने हाँस बन्नु छ। सदा ज्ञान रत्न चुन्ने हाँस बन्नु छ। मोती नै चुन्नु छ, मोती नै चुन्नु छ, फोहोर छोडिदिनु छ, फोहोर छोडिदिनु छ। हर कदममा पदमको कमाई जम्मा गरेर, हर कदममा पदमको कमाई जम्मा गरेर पदमा पदम भाग्यशाली बन्नु छ। पदमा पदम भाग्यशाली बन्नु छ। दोस्रो पोइन्ट, उच्च पद प्राप्त गर्नको लागि, उच्च पद प्राप्त गर्नको लागि टिचर बनेर धेरैको सेवा गर्नु छ। धेरैको सेवा गर्नु छ। कमल फुल समान पवित्र रहेर, कमल फुल समान पवित्र रहेर आफू समान बनाउनु छ, आफू समान बनाउनु छ। काँडालाई फुल बनाउनु छ, काँडालाई फुल बनाउनु छ। वरदान, तेरो मेरोको हलचललाई, तेरो मेरोको हलचललाई समाप्त गरेर, समाप्त गरेर दयाको भावना इमर्ज गर्ने दयावान भव। दयाको भावना इमर्ज गर्ने दयावान भव। तेरो मेरोको हलचललाई समाप्त गरेर दयाको भावना इमर्ज गर्ने दयावान भव। विस्तार। समय समयमा कति आत्माहरू दुःखको लहरमा आउँछन्। प्रकृतिको अलिकति पनि हलचल हुँदा, आपत आउँदा कति आत्माहरू तडपिन्छन्, दया कृपा माग्छन्। त्यसैले यस्ता आत्माहरूको पुकार सुनेर दयाको भावना इमर्ज गर, किनकि ती आत्माहरूमा शक्ति छैन नि, सानो सानो परिस्थितिहरूलाई पनि फेस गर्ने, सहन गर्ने, हैन, अब नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्ने त्यो ताकत, त्यो ऊर्जा, त्यो शक्ति छैन।
ज्ञान छैन। उनीहरू त्यति बेला तडपिन्छन्, आत्तिन्छन्। त्यति बेला उनीहरूलाई के चाहियो? दया माग्छन्, कृपा आशीर्वाद माग्छन्, सहयोग उनीहरूलाई चाहिएको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, दयावानका तिमी बच्चाहरू यस्तो हैन, तिनीहरूको ती आत्माहरूको तडपनलाई देखेर, ती आत्माहरूको पुकार सुनेर के गर भन्नुभयो? दया गर, हैन, दयाको भावनालाई इमर्ज गर, पूज्य स्वरूप दयाको स्वरूपलाई धारण गर। स्वयंलाई सम्पन्न बनायो भने यो दुःखको दुनियाँ समाप्त हुन्छ। अब परिवर्तनको शुभ भावनाको लहर तीव्र गतिले फैलायो भने तेरो मेरोको हलचल समाप्त हुन्छ। के भन्नुभयो बाबाले? परिवर्तनको शुभ भावनाको लहर तीव्र गतिले फैलायो भने तेरो मेरोको हलचल के हुन्छ? समाप्त हुन्छ। स्लोगन, व्यर्थ सङ्कल्पहरूको हथौडीले, व्यर्थ सङ्कल्पहरूको हथौडीले समस्याको पत्थरलाई फोर्नुको सट्टा, व्यर्थ सङ्कल्पहरूको हथौडीले समस्याको पत्थरलाई फोर्नुको सट्टा छलाङ्ग लगाएर समस्यारूपी पहाडलाई पार गर। छलाङ्ग लगाएर समस्यारूपी पहाडलाई पार गर। राम्रो आज बाबाले स्लोगनमा भन्नुभयो, व्यर्थ सङ्कल्पहरूको हथौडीले समस्याको पत्थरलाई फोड्नुको सट्टा छलाङ लगाएर समस्यारूपी पहाडलाई पार गर। पहाडलाई फोर्छु भन्न थाल्यो भने, पहाडलाई फुटालेर म त पहाड उता जान्छु भन्न थाल्यो भने सम्भव छ? यत्रो ठुलो पहाड स्थूलमा पनि हेर्नु न, तोड्न थाल्यो भने त त्यो सम्भव छ? पहाडलाई तोडेर म उता जान्छु, त्यसलाई क्रस गरेर नागेर म उता जान्छु भन्यो भने सम्भव छ? हात खुट्टै टुट्न सक्छ, टाउकै फुट्न सक्छ, पहाड फोड्दा फोड्दा एनर्जी, मनी, टाइम उस्तै पऱ्यो भने उसको जीवनै जान सक्छ। सम्भव छैन, सजिलो छैन। तर त्यसलाई छलाङ लगायो भने के भयो? एनर्जी, मनी सबै त्यहाँ, समय, शक्ति सबै त्यहाँ बचत भयो क्या। त्यो पहाड छ त्यसलाई तोडेर म पार हुन्छु भन्नुभन्दा बरु प्लेनमा माथि उड्यो भने के भयो? सहजै रूपमा थोरै समयमा त्यसलाई के गर्छ? पार गर्न सक्छ नि। त्यस्तै बाबाले छलाङ लगाऊ, बाबाले फरिस्ता बन उडा, सोध्दैन, छलाङ लगाऊ समस्यारूपी पहाडलाई, हैन, व्यर्थ सङ्कल्पको हथौडीले टुटाल्न, त्यसलाई फोड्न नथाल, त्यसमा तिमीलाई नै घाटा लाग्छ, तिम्रो नै अप्राप्ति, तिमीलाई नै दुःख हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ त्यो सबै हैन व्यर्थ सङ्कल्पको हथौडीले समस्यारूपी पत्थरलाई, ढुङ्गालाई फुट्नुको सट्टा, फुटाल्नुको सट्टा छलाङ लगायो भने समस्यारूपी पहाडलाई तिमीले पार गर्न सक्छौ, पार गर। यो बाबाले स्लोगनमा भन्नुभयो। र सारथी हो मिठे बच्चे, तिमीले कुनै पनि पतित देहधारीसँग प्रीत राख्नु छैन, किनकि तिमी पावन दुनियाँमा जान्छौ, एक बाबासँग नै प्रीत राख्नु छ। ओम शान्ति।